आरबी इन्टरटेनमेन्ट यो युट्युब च्यानल मार्फत उपस्थित भएका छौँ र अब हामी यो अहिले हाम्रो एउटा भिडियो सुटको सिलसिलामा हामी यो चतराको बोट सञ्चालन हुने स्थानमा पुगेका छौँ र त्यहाँको बोट सञ्चालकसँगको हामी कुराकानी यहाँहरू माझमा राख्दैछौँ र बोट सञ्चालक समिति मध्येका एकजना व्यक्ति हुनुहुन्छ क्षितिज पौडेल। उहाँसँग हामी छोटो उहाँको यो हाई स्पिड जेट बोट सञ्चालन भइरहेको छ, सो बारेमा हामी यहाँहरू सम्पूर्णलाई जानकारी गराउन गइरहेका छौँ।
जेट बोट। यो हाम्रो Saptakoshi Tourism and Water Transportation Private लिमिटेडले सञ्चालन गरेको हाई स्पिड जेट बोट चाहिँ उदयपुरको बेलका नगरपालिकाको वार्ड नम्बर 8 देखि तमोर, दुधकोशी, अरुण हुँदै सुनसरी, उदयपुर, भोजपुर लाई चाहिँ छुँदै धनकुटालाई पनि छुँदै चाहिँ हाम्रो धनकुटाको हलेदे भन्ने अथवा त्यसलाई कोप्चे पनि भनिन्छ, त्यो कोप्चे भन्ने ठाउँसम्मको यात्रा तय गर्दछ। पब्लिकलाई हिँडेर 6 घन्टा लाग्ने यात्रालाई यसले 20 मिनटको सहज यात्रा बनाइदिएको छ। प्लस अर्को चाहिँ भन्नुहुन्छ भने गाडीबाट पनि धरानबाट 4 घन्टाको यात्रा गर्नुपर्नेलाई चाहिँ हाम्रो यो हाई स्पिड जेट बोटले चाहिँ 20 मिनटमा सम्भव बनाइदिएको छ र त्यहाँका जनताहरू एकदमै लाभान्वित हुनुभएको छ। हामीले यसको नोमिनल कस्ट राखेका छौँ, यसलाई चाहिँ हामीले हाई रेटमा पनि राखेका छैनौँ। कोप्चे पुगेर तपाईँहरूलाई कोप्चे पुग्नलाई 400 रुपियाँ र कोप्चेबाट आउनलाई अरू 400 गरेर पर्यटकको लागि 800 छ भने यात्रुहरू मात्रै वान वे जानुहुन्छ, उहाँहरूको लागि हामीले चाहिँ 400 भाडा दर निर्धारण गरेका छौँ। उहाँहरूलाई यो सेवाले अत्यन्त लाभान्वित हुनुभएको छ भन्ने पूर्ण विश्वास म राख्दछु।
यो सेवा सुविधाले अब जनता त लाभान्वित हुनुभएको छ, तर तपाईँहरूले सञ्चालकले चाहिँ कस्तो छ अहिले तपाईँहरूको जुन लगानी अनुसारको लगानी कतिबाट सुरु गर्नुभयो होइन, यो जेट यो जुन खरिद गर्दाखेरि होइन जहाजहरू, र अहिले त्यो तपाईँहरूको लगानी अनुसारको चाहिँ तपाईँहरूलाई सेवा सुविधा कस्तो पुगिरहेछ?
हजुर हजुर, हामीले चाहिँ यो अब प्रष्ट रूपमा भन्नुपर्दा जुन तपाईँहरूले अहिले यात्रा गर्नुभयो हाई स्पिड जेट बोट, यो चाहिँ हामीले नेपालमै निर्माण गरेको हो। अस्ट्रियाबाट इन्जिन र फिनल्यान्डबाट जेट मगाएर यो बडी इन्फ्रास्ट्रक्चरहरू नेपालकै इन्जिनियर टोली लेखराज रिजाल र सुमन खत्रीज्यूहरूले चाहिँ यो सम्भव बनाउनु भएको छ। र यो कन्सेप्ट चाहिँ हामीले कसरी ल्यायौँ भन्नुहुन्छ भने कन्सेप्ट वाइज हामीले चाहिँ यहाँको जनता यो नदीको प्रयोगको बारेमा हामीले सामान्य चाहिँ जानकारी राख्यौँ, यसको हामीले अध्ययन गऱ्यौँ र यहाँ सम्भव छ भन्ने कुरा आयो। अनि हाम्रो लगानी पूर्ण रूपमा सुरक्षित चाहिँ छैन। सरकारबाट हामीले भन्सार पर्यटन सम्बन्धी काम गर्दा भन्सार छुट पनि हामीले प्राप्त गरेको छैनौँ र यो हामीले यात्रीलाई यति नै भाडा दरमा हामीले मुनाफा प्रशस्त लिने अवस्था चाहिँ छैन। सानो मुनाफा जुन हामी टिक्नको लागि मात्रै सम्भव छ, त्यो चाहिँ हामीलाई सम्भव भयो।
यो चाहिँ कस्तो तपाईँहरूले यो दीर्घकालीन योजनाले गर्नुभएको छ कि यो एउटा प्र्याक्टिसमा मात्रै तपाईँहरू जानुभएको छ कि यो कस्तो हुँदो रहेछ भन्ने जुन अघि हामीले यहाँ मापन गरौँ, यो नदीको अवस्था कस्तो छ, यहाँ जहाज चलाउन सकिन्छ सकिँदैन भन्ने जुन तपाईँहरूले पहिला चाहिँ हामीले यसको चाहिँ क्षमता, यसको चाहिँ हामीले गहिराई सबै नापेर चाहिँ सञ्चालन गरेका हौँ भनेर भन्नुभयो नि, यो चाहिँ तपाईँहरूले यो पछिसम्म नै दिगो बनाएर लाने विचारले उद्देश्यले गर्नुभयो कि यो कतिसम्म सम्भव छ भन्ने प्र्याक्टिसमै हुनुहुन्छ कि अब चाहिँ यसलाई चाहिँ सस्टेन गरेर यसलाई चाहिँ दिगो बनाएर लैजाउँ भनेर कस्तो छ तपाईँहरूको यो सञ्चालक टिमको?
हजुर एकदमै यो हाई स्पिड जेट बोट नेपालको नदीहरूमा एकदमै सफल परीक्षण हामीले गरिसकेका छौँ र एकदमै सफल हुन्छ। यो तपाईँले हामीले दीर्घकालीन रूपमा यो हाम्रो पहिलो जुन सफल भइसकेपछि अब अरू चाहिँ साना 10 सिटे 15 सिटे ल्याउने र पर्यटकहरूलाई चाहिँ मजा दिने, त्यसपछि चाहिँ हाई स्पिड जेट बोटकै पनि अभाव अहिले खड्किराखेको छ। कतिपय प्यासेन्जरहरू चाहिँ चढ्न नपाएर फर्किराख्नु भएको छ। त्यो सबै कुराले गर्दा हामीले दीर्घकालीन रूपमा नै यो व्यवसायलाई चाहिँ अगाडि बढाउने सोचाइ राखेका छौँ। प्लस कतिपय ठाउँमा चाहिँ ठुल्ठुलो ढुङ्गाहरू भएकोले त्यो ढुङ्गाहरूलाई पनि हामीले उछिनेर जानुपर्ने अवस्था भएकोले सरकारले कुनै माध्यमबाट मिल्छ भने त्यो ढुङ्गाहरूलाई चाहिँ ब्लास्टिङ गरिदियो भने हामी दोलालघाट र तुमलिङटारसम्मको यात्रालाई एकदमै 1 घन्टामा हामी दोलालघाट र तुमलिङटार पुर्याइदिन्छौँ, एकदमै सहज बनाइदिन्छौँ।
भनेपछि आउने दिनहरूमा तपाईँहरूको सेवा अझै विस्तार गरेर लैजाने तपाईँहरूको विचार छ।
हजुर, हामी एकदमै अगाडि पनि सेवालाई चाहिँ निरन्तरता दिन्छौँ र यसलाई चाहिँ हामीले नेपालमै बोट निर्माण गरेर बिक्री वितरणदेखि लिएर यात्रुहरूलाई पर्यटकहरूलाई सहज वातावरण बनाउने काम गर्छौँ। एउटा कुरा चाहिँ तपाईँको भिजिट नेपाल 2020 को प्रमोट गर्नको लागि केही साथीहरू अस्ति आउनुभएको थियो। उहाँहरूलाई चाहिँ एउटा पश्चिममा जाँदा चाहिँ थुप्रै ठाउँ घुम्ने ठाउँहरू रहेछन्।
अनि पूर्वमा चाहिँ कुन ठाउँ चाहिँ घुम्ने छ त भनेर भन्दाखेरि उहाँहरूले इलामलाई मात्रै, धेरैको दिमागमा इलाम मात्रै रहेछ, तर सप्तकोशीमा यो हाई स्पिड जेट बोटदेखि लिएर सामान्य चाहिँ तपाईँको ओबिएम भन्छौँ जुन हामी, त्यो ओबिएम बोटहरूको पनि चाहिँ सम्भावना हेरेर यो पनि छ है भनेर चाहिँ उहाँहरूले प्रचार प्रसारलाई तीव्रता पनि दिनुभएको छ।
र तपाईँहरूले यो सञ्चालन गरिराख्नु भएको छ भने नेपाल सरकारको अनुमति लिएर गर्नुभएको छ कि आफैले चाहिँ सञ्चालक टोलीले गरौँ भनेर गर्नुभएको हो?
नेपाल सरकारको पूर्ण अनुमति लिएर हामीले इन्सुरेन्स 35 पिपुलको इन्सुरेन्स अनि नेपाल सरकारबाट कम्पनी रजिस्टरको कार्यालयबाट अनुमति र पर्यटन बोर्डबाट अनुमति, पूर्ण अनुमति लिएर हामीले चाहिँ यो सञ्चालन गरेका छौँ। EIA भन्छ, प्रारम्भिक वातावरणीय अध्ययन पनि हामीले गरेर यसले चाहिँ केही हानि नोक्सानी गर्दैन भनेर यहाँको स्थानीय सरकार र केन्द्रबाट पनि हामीले चाहिँ यो रिपोर्टहरू सबै तयार गरिसकेका छौँ।
जस्तै यस्तो छ नि, अब अरू यात्रुवाहक बस होइन, अब विभिन्न जीपहरू हुन्छ, तिनीहरूमा चाहिँ अब भाडाको लोभमा चाहिँ अब क्षमताभन्दा बेसी बोक्ने अनि धेरै दुर्घटनाहरू भइरहेको अवस्था पाइन्छ। अहिलेको अवस्थामा चाहिँ धेरै बढेको पाइन्छ।
हजुर,
अब यो तपाईँको चाहिँ जहाजको सिट अनुसारको इन्सुरेन्स हो कि त्यो त छ भन्नुभयो, कति 35 भन्नुभयो होइन, 35 जनाको।
35 पिपुलको। हजुर,
तर तपाईँले 35 जनाभन्दा बेसी बोक्नु भएको अथवा त्यस्तो भएमा चाहिँ के गर्नुहुन्छ तपाईँले? त्यसैमा हालेर ल जाउँ भनेर लानुहुन्छ कि त्यसलाई चाहिँ तपाईँले वेटिङमा पर्खाइभित्र राखेर?
होइन, हामीले चाहिँ यो हामीले हाम्रो यात्रुहरूको सुरक्षालाई एकदमै ध्यान दिएर यहाँबाट जाँदा चाहिँ अब पानीको बहाव विपरीत हुने भएकोले हामीले यहाँबाट जाँदा म्याक्सिमम् 20 पिपुल र उताबाट लिएर आउँदा हामीले 30 पिपुलभन्दा प्लस गरेर हामीले अहिलेसम्म यात्रा गरेका छैनौँ। र यात्रुहरूको सुरक्षा, उहाँहरूको सन्तुष्टि, उहाँहरूलाई दिने जुन चाहिँ एउटा वाटर एडभेन्चर हो त्यो चाहिँ हामीले पूर्ण रूपमा दिन।
जस्तै अब तपाईँहरूले उयो गरिराख्नु भएको छ, 25 जनाको कुरा गरिराख्नु भएको छ र 25 जना सवार, अब कहिलेकाहीँ कस्तो दुर्घटना हुन सक्दछ भने यो पानीसँग होइन आफ्नो साधनलाई खेलाउनु पर्ने हो।
हजुर
त्यसमा पनि अब हरेक साधनहरू चलाउने व्यक्तिसँग बुद्धि विवेक छ, त्यो अनुसारको ट्रेनिङहरू लिएको हुन्छ, त्यो अनुसारको उनीहरूले जब अपर्च्युनिटी पाएको हुन्छन्।
हजुर हजुर,
तर पनि हामीले यो ग्यारेन्टी गर्न सक्दैनौँ कि हामी सेक्युरिटी सधैँ यो यसमा चाहिँ सेक्युर नै हुन्छ भनेर भन्न सक्दैनौँ। यदि त्यस्तो हुन गएमा चाहिँ त्यसको लागि तपाईँहरूको सेक्युरिटी अब जस्तो हुन्छ नि, पानीमा इनकेस केही भएर चाहिँ पल्टिन गयो होइन, जस्तै यातायातमा पनि कहिले दुर्घटना गयो भने त्यस्तोमा केही उद्धार गर्ने केही त्यसो जनता हुनसक्छ, पुलिस हुनसक्छ होइन, प्रहरी हुनसक्छ, सशस्त्र हुनसक्छ।
हो एकदम, हो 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 हो।
तपाईँहरूको यो पानी जस्तो एकदम जोखिम कुरामा चाहिँ तपाईँको ट्रेनिङ तालिम प्राप्त व्यक्तिहरू राख्नु भएको छ कि छैन, के छ तपाईँको कतिजना कर्मचारीले चाहिँ काम गरिराख्नु भएको छ?
एकदमै महत्त्वपूर्ण विषय उठाउनुभयो यहाँले। मैले अघि चाहिँ अब भन्दा भन्दै यो कुरा चाहिँ भन्न छुटेको पनि थियो। फर्स्ट अफ अल यात्रा गर्ने मान्छेले लाइफ ज्याकेट, जुन हजुरहरूले पनि अघि देख्नुभयो, लाइफ ज्याकेट अनिवार्य रूपमा लाउनुपर्छ। त्यो लाइफ ज्याकेटले मान्छेलाई कम्तीमा 24 our सर्भाइभलले चाहिँ श्वास प्रश्वास चाहिँ गर्न सकिरहन्छ, पहिलो कुरा। दोस्रो कुरा, अब कोही कोही चाहिँ तपाईँको चाहिँ नमान्ने पनि हुन्छन्, यो चाहिँ लाइफ ज्याकेट लाउँदिनँ म, किन लाउनु पर्यो तँलाई चाहिँ भनेर अलिकति दुर्व्यवहार गर्ने खालको व्यक्तिहरू पनि भेटिन्छ। उहाँहरूलाई पनि हामीले रिक्वेस्ट चाहिँ गर्ने हो र रिक्वेस्ट गर्दा गर्दै मान्नु भएन भने पनि चाहिँ हामीले चाहिँ रेस्क्यु टिम हाम्रो छ, बोटमै उहाँहरू चाहिँ 4जना रेस्क्यु टिम जुन चाहिँ 9 मिटरको डेप्थ, पानीको 9 मिटर डेप्थसम्म गएर चाहिँ मान्छेहरूलाई उद्धार गर्न सक्ने क्षमताका हामीले चाहिँ गोताखोरहरूलाई पनि यहाँ चाहिँ 4जना गोताखोरहरूलाई कन्टिन्यू हामी चाहिँ हिँडाउँछौँ।
भनेपछि अब पानीबाट उहाँहरूलाई उद्धार गर्ने टिम छ 4जना।
एकदमै एकदमै रेस्क्यु हुन्छ।
भनेपछि तपाईँको यतातिर कर्मचारीको कुरा छ, अहिले हुन्छ नि टिकट म्यानेजमेन्टको कुरा छ, तपाईँहरूको यो टिकट खुल्ने समय बन्द गर्ने समय कति बजे कति बजीसम्म, अनि कर्मचारीलाई रोजगार कतिजनाले दिनुभएको छ यो तपाईँको यो सञ्चालक टोलीले?
हजुर, हामीले 7जनालाई प्रत्यक्ष रोजगारी दिएका छौँ। 5जना हाम्रो गोताखोर टिम अनि पाइलट, गोताखोर टिममै हाम्रो चाहिँ को पाइलटहरू पनि हुनुहुन्छ। उहाँहरू जस्तो पाइलट चलाउँदा चलाउँदै बिरामी हुनुभयो भने गोताखोर टिमले यो बोटलाई फेरि पुनः सञ्चालन तुरुन्तै गर्न पनि सक्छ। एउटा जो हाम्रो पाइलट क्याप्टेन हो उहाँकै पछाडि कन्टिन्यू बस्नुहुन्छ एकजना। अनि इनकेस एकजना पाइलटलाई त्यो जुन ड्राइभ गरिराख्नुभएको पाइलटलाई चाहिँ केही अब हुनसक्छ होइन, त्यस्तो हुन गएमा चाहिँ तुरुन्तै उहाँले ह्यान्डल गरिहाल्नुहुन्छ। अनि बाँकी जुन टिमहरू छन् उहाँहरू पनि एकदम सशक्त रूपमा हुनुहुन्छ। 7जनालाई चाहिँ हामीले रोजगारी दिएको छौँ र यो पनि नेपाल सरकारले जुन बेसिक सेलरीको मापदण्ड छ त्यो बेसिक सेलरीको मापदण्ड पुरा गरेर हामीले चाहिँ 7जनालाई रोजगारी चाहिँ यहीँ उपलब्ध गराएका छौँ।
जेट बोटका सञ्चालक क्षितिज पौडेलजीले आफ्नो जुन सञ्चालनको अनुभवहरू अनि सञ्चालन गरिने प्रक्रियाहरूको बारेमा आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई thank you so much भन्न चाहन्छु।